हेलो, हजुर, दाजु, यहाँ भर्खर बालेन आए, बालेनभित्र छिरे होइन। अनि भर्खरै अब स्वागतको भइरहेछ भित्र। अहिले अरू चिजहरू। हजुर, त्यही त त्यो हो। सदस्यहरू यहाँ के अरे घन्टी बजाएर अब उत्सव मनाइरहेको छन्। बालेन आएको दृश्यमा बालेन बवाल छ। यता पनि बेसी अब अरू त अब थाहा भएन। यहाँ हजुर, त्यति अब सायद अहिले चाहिँ मेनली चाहिँ बालेन आएर। हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय यहाँ हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा यतिखेर बालेन प्रवेशबाट रवि दाई प्रवेश राख्नु भएको छ। एकदमै ठुलो माहौल छ यहाँ, हेर्न सक्नुहुन्छ यहाँले। अब सम्भवतः आजको केन्द्रीय समितिको बैठकमा बालेनको उपस्थिति हुनेछ। पहिलो पटक घण्टीघरमा प्रवेश गरेका छन् बालेन शाह।
ज्यान जोगाउन पनि
लाइभ ट्याटु राखेर रवि दाईको ट्याटु बोकेर चाहिँ यसरी रविको भ्यान क्रेज पनि हो, एउटा मोमेन्ट हो।
ठुलो भिड छ आज। सम्भवतः आज बालेन शाह पहिलोपटक केन्द्रीय कार्यालयको केन्द्रीय समितिको सहभागी भइसकेको हुनाले गर्दा अहिले भित्र प्रवेशको कार्यक्रम रहेको छ। समर्थकहरूको ठुलो भिडले प्रवेश गराएको छ। युवाहरू ऱ्याट विभागले समेत कन्ट्रोल गर्न नसक्ने ठुलो भिड यहाँ देखिएको थियो। पुरै भाइरल। धेरै युवाहरूको ठुलो उपस्थिति रहेको छ। यहाँले देख्न सक्नुहुन्छ। लाइभलाई सेयर गरिदिनु होला र यदि मेरो पेजलाई फलो गर्नु भएन भने फलो पनि गर्न सक्नुहुनेछ। यहाँहरूलाई यस्तै भिडियो म दिइराख्नेछु। समर्थकहरूको ठुलो भिड बालेन शाहलाई भित्र प्रवेश गराएर यहाँनिर बाहिर यहाँ चाहिँ हेलिकप्टर हुनुहुन्छ। रासोपाको टाइममा सानो भयो रे, हाला तिर्छौँ भन्ने। रातको साथीहरू भित्र
तर आइसकेपछि बोल्नु चाहिँ पर्छ।
बोलेन। यहाँ के बोल्ने वातावरण बनायो हो र?
होइन, बोलेन भन्ने गुनासो हो, बोल्नु पर्यो।
अब बोल्ने भन्दा नि काम गर्ने होला नि त।
होइन, सानो सम्बोधन गरिदिनु पर्थ्यो केही कुरा त। लाटो त होइनन् होला, बोलिने हुने हो केही कुरा त।
धेरै बोल्न लाग्यो भने सायद मान्छे अलि अगाडि जान्थ्यो होला। त्यो भिडले बोल्ने वातावरण पनि थिएन। अब मञ्च तयार गऱ्यो भने मञ्च पनि थिएन नि त। बोल्नलाई त मञ्च चाहिएला नि। अब भोलिबाट बोल्छ नि त।
के हुन्छ भने आराम हुन्छ, सन्चै हुन्छ भन्ने कुरा हुन्छ नि एउटा।
ऱ्याटको साथीहरू कृपया ऱ्याटको साथीहरू सुन्नुहोला। कृपया ऱ्याटको साथीहरू जग्गै भित्र ल्याइदिनु हुन विनम्र अनुरोध गर्दछु।
नमस्कार। र्याटको साथीहरूले त्यो ज्याकेट भित्र ल्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। र्याटको साथीहरूले त्यो र्याटको ज्याकेट चाहिँ भित्र ल्याइदिनु होला।
ओहो नमस्कार।
पछाडिबाट ल्याएर बोलाएर बोल्न लगाएर फेरि अगाडिबाट लग्नु पर्यो। त्यहाँ डन्डी र्याट पनि त्यो मान्छे राम्रोसँग परिचालन गरेको छैन कि
ऱ्याटको ट्रेनिङ, ऱ्याटलाई त लछार पछार पारिहाल्छ।
तसार मसार पारिहाल्यो।
समर्थकहरूको आजबाट आजै काठमाडौँ महानगरपालिका राजीनामा दिएर
एक दुई दिनमा खाली हुन्छ यहाँको।
रणमैदान चुनावी
पहिलो दिन आए बेला धेरै थिएन, दोस्रो दिनमा साझ हुन लाग्यो, तेस्रो दिन त 12 बजीदेखि लाग्यो, हिजो त बिहानै देखियो, आज पनि बिहानै देखेको
भोलिबाट
हुने केही भएन फेरि।
केही भएन।
कति बेला आयो कसैले देख्दै देखेन, कति बेला आयो कति बेला भित्र छिर्यो, कति बेला
बालेन त उहीँ बाहिरबाट नमस्कार गर्दा आयो। रवि त सर्ट गाडी हेर्ने रवि को आयो थाहै भएन। सर्ट अहिले होइन, बिहान 11 बजी सर्ट भित्र गयो।
युवाहरूको जोस छ।
कसैलाई सङ्गठन नभएर के अरे पार्टीको अध्यक्ष नै कार्यकर्तासँग बसेर गफ गर्नु परेको छ। कसैको बढी भिड भएर मान्छेलाई देखिने डर गाह्रो भएको छ। सकल सकलका बात बताए जस्तै।